विश्वकै होचा व्यक्तिका कीर्तिमान राखेका खगेन्द्र थापा मगरको निधन भएको छ। मगरको शुक्रबार दिउँसो मणिपाल शिक्षण अस्पताल पोखरामा 28 वर्षको उमेरमा निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार राति 12 बजे मगरलाई अस्पताल भर्ना गरिएको थियो। मणिपाल अस्पतालका सघन उपचार कक्ष आइसियुमा भर्ना भएका थापा मगरलाई शुक्रबार दिउँसो करिब 3 बजे चिकित्सकको टोलीले मृत घोषणा गरेको खगेन्द्र थापा मगर प्रतिष्ठान अध्यक्ष मिनबहादुर राणा मगरले जानकारी दिए। खगेन्द्रमा मुटुको समस्या थियो। श्वास प्रश्वास, हेमोग्लोबिन कमी, सेतो रगत आवश्यक भन्दा बढी हुने समस्या खगेन्द्रमा रहेको प्रतिष्ठान अध्यक्ष राणाले जानकारी दिएका हुन्। खगेन्द्रको जन्म बागलुङको दुल्लु बास्कोट 6 मा भएको थियो। 2067 असोज 28 गते विश्वकै होचा व्यक्तिको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका थिए। त्यति बेला थापा 57 सेन्टिमिटर अर्थात् 22.04 इन्च थिए। थापा 16 वर्षको उमेरदेखि पोखरा सिर्जना चोकमा बस्दै आएका थिए। रूपबहादुर थापा मगर र धनमाया थापा मगरबाट खगेन्द्रको दुल्लु बास्कोट 6 मा 18 असोज 2049 मा जन्म भएको थियो। जन्म भएको बेला खगेन्द्र मात्र 600 ग्रामका थिए। थापाको शनिबार मणिपालदेखि बौद्ध अगौँ सदन रामघाटमा अन्त्येष्टि गरिने प्रतिष्ठानका अध्यक्ष राणा मगरले जानकारी दिएका हुन्।